नमस्कार, बुद्ध अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। बुद्ध अनलाइन टिभीको अर्को भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। अहिलेको भिडियो सामग्रीमा हामीले रूपन्देहीको शुद्धधन गाउँपालिका वडा नम्बर 1 बेलवामा किसानहरूले आफ्नो तरकारी बिक्री नभएको भन्दै हिजो मात्रै आफ्नो तरकारी, आफ्नो उत्पादनलाई सडकमा फालेको भिडियो सामाजिक सञ्जालमा अहिले भाइरल भएको छ। यो भाइरल भएसँगै यसको वास्तविकता पहिचान गर्नका लागि हामीसँग त्यहाँका स्थानीय वासी जोडिनु भएको छ। यो उहाँहरूले किन आफ्नो कृषि उत्पादनलाई, आफ्नो तरकारीलाई बिक्री नगरेर सडकमा फाल्नुभयो भन्ने विषयलाई हामीले उहाँसँग बुझ्नेछौँ। यति बेला हामीसँग शुद्धधन 1 का किसान गणेश पासी, उहाँलाई स्वागत गर्छौँ। हिजो तपाईँहरूले तरकारी फालेको भिडियो चाहिँ फेसबुकहरूमा, सामाजिक सञ्जालमा भाइरल नै भएको छ। खासमा के हो, यसको वास्तविकता जानकारी दिनु न।
हामी जस्तै अब यहाँबाट तरकारी टिपेर होइन बुटवल लान खोजेको।
हजुर।
तर यो सैना मैना वडा नम्बर 4 कुसमा गाउँमा यो मेन रोड लुम्बिनी रोडमै नै रोकेर तिनीहरूले आफ्नो गाडी एउटा छिर्न दिए।
हजुर।
दिएका हुन्।
हजुर।
त्यसपछि किसानहरू आक्रोशित भएर घर लागेर सडाएर के हुन्छ भनेर आक्रोशित भएर त्यो फालेको हुन्।
भन्न खोजेको वडा नम्बर 4 का वडा अध्यक्ष धनबहादुर कार्कीसँग पनि मैले केही समय अगाडि कुराकानी गरेको थिएँ। उहाँले चाहिँ के भन्नुभएको छ भन्दा त्यहाँका किसानहरूले यहाँ आफ्नो उत्पादनलाई नजिकैको उसमा नबेचेर बुटोल लगेर बेच्न खोज्दाखेरि यो यस्तो भएको भन्ने कुरा आइरहेको छ। के भन्नुहुन्छ?
होइन सर, होइन, त्यस्तो होइन। हामी सैना महिना पनि गाडी कृषि एम्बुलेन्स आउँथ्यो।
हजुर।
अनि पछि के सम्झौता गरे तिनीहरू, सम्झौता गरेर बेलुवाको तरकारी हामीलाई चाहिएन, बेलुवाको दुध चाहिएन भनेर भन्नुभयो। त्यसपछि उहाँले गाडी पनि पठाउन छोड्नु हो। अनि यहाँबाट जान छोडेको हो सर।
हजुर। जान छोड्यो। हजुर। सैना महिनावासीलाई तपाईँहरूले तरकारी दिनु भएन अथवा दिए पनि एकदमै चर्को मूल्यमा दिनुभयो भन्ने कुरा आइरहेछ, के भन्नुहुन्छ?
होइन छैन, चर्को मूल्य होइन। जुन भाउ हामी बुटवलमा लगेर बेच्थ्यौँ तिनीहरूलाई त्यहीँ यहाँ सैना दिन्छौँ हामी, चर्को मूल्यमा बेच्नु होइन सर।
हजुर। हो? हजुर।
खास व्यापारीले यहाँबाट किनेर लगेर बेचे होला, त्यो कुरा छुट्टै हो। तर हामीले किसानबाट त्यही भाउ, एउटा बुटवलको भाउ यहाँको सबै तोकेरै पठाएको सर।
हजुर। हजुर। तपाईँहरूले त्यो तरकारी बुटोल पठाउन खोज्नु भएको थियो कि काठमाडौँ अथवा भनौँ न पाल्पातिर पठाउनका लागि त्यो त्यहाँबाट लाँदै हुनुहुन्थ्यो?
हामी बुटवल, खासमा बुटवल पुर्याउन लाग्यौँ।
बुटोल कति थियो तरकारी?
लगभग 25 क्विन्टल जति थियो।
25 क्विन्टल?
25 क्विन्टल।
हजुर, 25 क्विन्टल जति सडकमै फाल्नुभयो?
फालियो सर।
हजुर। अब यसरी सडकमा फाल्दा त अलिकति सन्देश पनि राम्रो गएन नि त, यस विषयमा के भन्नुहुन्छ? तरकारी फाल्नुको सट्टो यहाँका स्थानीय जनप्रतिनिधि जुन शुद्धधन गाउँपालिकाका वडा अध्यक्षहरू हुनुहुन्छ, यसै गरी गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ, उहाँहरूसँग केही समन्वय गर्नुभयो?
समन्वय गरेर सर हामी कागज पनि उहाँहरूसँग स्वीकृति लिएर कागज पनि लिएर हामी गएको हो।
हजुर।
ल लिएर जानुहोस्, एउटा गाडी छिर्छ उनीहरूको सानो महिनाको गाडी, तपाईँहरू पनि पछाडि पछाडि जानुहोस्, त्यो छिर्न पाउँछ भन्नुभयो।
हजुर। हजुर।
त्यसपछि लिएर दियो।
हजुर।
उसको गाडी सिधाइ छिरायो अनि हाम्रो गाडी त्यहाँबाट फर्काएर लिन लैजान पाइन्न भन्यो।
हजुर। के गर्नुहुन्छ तपाईँहरूले? सैना महिनाले त आफ्नो क्षेत्रबाट तरकारी लैजान नदिने भनिसकेको छ, गाउँपालिका अध्यक्षसँग समन्वय गर्नु भएको छ कि छैन?
पालिकाबाट अब अध्यक्ष समन्वय भयो सर।
हजुर।
अब माथि कुरा गर्नुहुन्छ अनि त्यो बाटो मात्रै हाम्रो खुलाइदिए भयो। जस्तै अब बुटवल बाटो भनेको एउटा यो लुम्बिनी रोड मात्रै हो हाइवेमा जाने।
हजुर।
त्यो बाटो मात्रै खुलाइदियो भयो सर।
तपाईँहरू त्यहाँ कति घर परिवार हुनुहुन्छ जो कृषि गरेर आफ्नो जीवन निर्वाह गरिरहनु भएको छ?
अब नम्बर 1 भरि नै कोही तरकारी खेती यो ब्लक क्षेत्र हो, तरकारी ब्लक क्षेत्र पनि हो सर।
हजुर।
रूपन्देहीको तरकारी ब्लक क्षेत्र पनि हो सर।
कति घर परिवारले कति हेक्टरमा खेती गर्नुभएको छ?
अब हेक्टर भन्नुभन्दा एउटा टोलमा लगभग 200 परिवार छन्। यहाँ 5-7वटा कि 9वटा टोल छ।
हजुर।
9वटा टोलमै तरकारी खेती गर्छन्। एउटा हाम्रै गाउँमा मात्रै 200 लगभग 20 घर छ, तिनीहरू सबै खेती गर्छन्। अरू अरू त काउन्ट अहिले गरेको छैन सर।
हजुर। यसै गरी हामीसँग प्रताप मल्ल जो शुद्धधन 1 का बेलवाका किसान हुनुहुन्छ, उहाँले पनि आफ्नो कृषि उत्पादनलाई हिजो सैना महिनाले बिक्री वितरणमा रोक लगाएसँगै आफ्नो कृषि उत्पादन अथवा तरकारीलाई सडकमै फ्याँक्नु भएको छ र उहाँले पनि आफ्नो केही कुराहरू हामीसँग राख्न चाहनु भएको छ। प्रतापजी, स्वागत छ।
सर नमस्कार।
हजुर।
सर, म प्रताप मल्ल हो। हेर्नु सर, हाम्रो यो वार्ड नम्बर 1 शुद्धोधनमा तरकारी उत्पादन प्रशस्तै हुन्छ, किनभने 50 हेक्टर तरकारी लगाएको किसानहरू यहाँ छन्, धेरै छन्। तर हेर्नुहोस्, हाम्रो सैना महिनाको बाटो प्लस यहाँबाट किसानहरूले जबरजस्ती दिएर छैनन् कसैलाई नै, ज्यादा पिटाइ पनि खाए, बुटवल पुलमा नि फाले छैनन्। तर हाम्रो कन्ट्याक्ट छ बुटवलसम्म, पाल्पासम्म छ सर।
हजुर।
यहाँ आए, हामीले दिएर पठाएको बुटवलको, पाल्पाको, यो सैना महिनाको जुनसुकै व्यापारी आए नि हामी सबलाई एउटै रेटमा दिइराखेको हो सर तरकारी।
हजुर, तपाईँहरूले तरकारी लैजाँदाखेरि त्यहाँ पिटिए भन्ने कुरा गर्नुभएको छ, कसले पिट्यो?
सर त्यही महिना वडा नम्बर एउटा हाम्रो भाइ गएको थियो बेच्न, उसलाई पिटेर पठाए कि तिमी साले देशीहरू कोरोना लिएर इन्डियाबाट आएछौ, तिमीहरूले यता नआइजाऊ भन्न थाले।
हजुर। हजुर।
तर सर हामीले बेच्न तिनीहरूलाई खोजेको होइन, हामीले मागे पो ल्याएर दिने हो तरकारी, माग्दैनन् भने त जबरजस्ती हामीले कसैको घर पुर्याउन सक्दैनौँ।
हजुर। हजुर।
जति अर्डर गरिराखेछन् त्यो त्यहाँसम्म हामीले पुर्याउन सकेका छैनौँ भने जबरजस्ती ल्याएर त दिने कुरा भएन हाम्रो।
हजुर।
तर हामीलाई के हो भने बाटोमा जाँदा नि बाटो रोकेर तरकारी लिएर नजा, फर्का आफ्नो गाउँतिर लैजा। अब सर त्यो कच्चा पदार्थ हामीले फर्काएर राख्ने कहाँ, त्यो त कुहिएर जाने हो। त्यही भएर आक्रोशित भएर हामीले तरकारीहरू हिजो 1-1.5 लाखको नष्ट गरियो। अनि आज पनि हेर्नु सर, हाम्रो यहाँ 4-5 गाडी तरकारी रेडी छ।
हजुर।
अब आज नै बिक्दैन, भोलि नै त्यति नै तयार हुन्छ। हाम्रो कति घाटा गइराखेछ किसानको।
हजुर।
सेवा सुविधा सरकारबाट केही हामी पाएका छैनौँ। त्यो त समस्या झनै ठुलो रहेछ।
हजुर।
आफ्नो लगानी गरेर, आफ्नो मेहनत गरेर कृषिमा हेर्नुहोस् समय बर्बाद गरेर झन् झुटो हुने हामी कृषकै हो।
जुन कृषि उत्पादनलाई बिक्री वितरण गर्नुभएको छ, अहिले चाहिँ पछिल्लो समयमा कोरोनाले महामारीले गर्दाखेरि एक स्थानबाट अर्को स्थानमा लैजानलाई पनि त्यति सहज छैन, अथवा भनौँ एउटा गाउँपालिकाबाट अर्को गाउँपालिकामा लैजानलाई पनि त्यहाँका स्थानीय जनप्रतिनिधिहरूसँग चाहिँ सहकार्य हुन जरुरी छ। तपाईँहरूले आफ्नो उत्पादनलाई बिक्री वितरण गर्दाखेरि त्यहाँका स्थानीय जनप्रतिनिधि जो वडाका अध्यक्ष हुनुहुन्छ, नगरका अध्यक्ष, संयोजक हुनुहुन्छ, उहाँहरूसँग सहकार्य गर्नुभएको थियो कि थिएन?
उहाँहरूसित हेर्नु सर, पहिला हामी सब सहकार्य गरेर अनि त्यसपछि पुर्याउन गई र दुईटा किसान मात्रै जाने, एउटा गाडी फुल गरेर अब उताबाट आए गराएर पठाइदिन्थ्यौँ। त्यही
तरकारी उत्पादन बिक्री वितरण गर्दा पनि एउटा गाडीमा 10-15 जना हुल्जो एउटा चाहिँ लिएर जानुभयो भन्ने कुरा आइरहेको छ, यसमा के भन्नुहुन्छ?
नाइ सर, 10-15 जना त हामी गएकै छैनौँ सर। अहिलेसम्म हेर्नुहोस् 3 जना भन्दा बढी एउटा गाडीमा गएकै छैनौँ।
जानुभएको छैन है। यति बेला हामीसँग सैनामैना नगरपालिकाका नगर प्रमुख चित्रबहादुर कार्की हुनुहुन्छ। उहाँसँग हामीले विशेषतः पछिल्लो समयमा लकडाउनको बेलामा शुद्धोधन एक बेलवामा किसानहरूले आफ्नो कृषि उत्पादनलाई सडकमा फालेको भन्ने सामाजिक सञ्जालमा भिडियो भाइरल भएसँगै के हो त यसको वास्तविकता? सैनामैना नगरपालिकाले बेलवाका किसानहरूको कृषि उत्पादनलाई बिक्री वितरण गर्नलाई बन्देज गरायो भन्ने खबर सामाजिक सञ्जालमा आएसँगै यसको वास्तविकताका लागि हामी नगर प्रमुख चित्रबहादुर केसीसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर। हजुर, त्यसको वास्तविकता के हो सर, जानकारी दिनु न।
होइन, त्यो वास्तविकता त मलाई त्यो सबै थाहा छैन, बाहिर आएको हल्ला मात्रै सुनेको हो। अब त्यसमा हामीले नगरपालिकाको दक्षिणतिरको नाकाहरू अहिले मा 10 दिन पहिलादेखि नै कडा निगरानी अलिक कडा गरेका छौँ, निगरानी गरिरहेका छौँ। किनभने अब सुनौलीको नाका भएर नेपाल प्रवेश गर्न नसक्ने, इन्डियाको विभिन्न ठाउँबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरू सुनौली नाका भन्दा 2-3 किलोमिटर 5 किलोमिटर दायाँ बायाँबाट छिर्ने र उहाँहरू आएर सुटुक्क आफ्नो घरमा रात बिरात बस्ने गरेको हुनाले हामीले यो दक्षिणी नाकाहरू लगभग 24 घन्टा निगरानीमा राखेका छौँ र त्यसमा आउने जाने मान्छेहरूलाई सोधखोज गरिरहेका छौँ।
हजुर।
र त्यो बाटो बन्द गरेको चाहिँ छैन, तर को आयो को आएन, कहाँको मान्छे के भनेर एउटा निगरानी गरिरहेको छ र इन्डियाबाट आउने सबैलाई नगरपालिका प्रवेश गर्नुभन्दा पहिला नै क्वारेन्टाइनमा लगेर राख्ने गरिएको छ।
हजुर।
भन्नु।
अब त्यहाँ चाहिँ किसानहरूले सैनामैना नगरपालिकाले आफ्नो कृषि उत्पादनलाई बिक्री वितरण गर्नका लागि बन्देज गर्यो अथवा बुटोल लैजाँदै थियो, उहाँहरूले रोक्नुभयो, हामीले पिटाइ पनि खाइयो भन्ने कुरा आइरहेको छ, किसानहरूले दुखी व्यक्त गर्नुभएको छ।
त्यो पिटाइ खाइयो भन्ने कुरासित त म सहमत छैन, होइन।
हजुर।
यो बारेमा मलाई कुनै जानकारी छैन। हाम्रो वडा अध्यक्षज्यूहरूले जानकारी गराउनु भएको छैन। हाम्रो 7 नम्बर र 4 नम्बर वडामा विशेष निगरानी भएको छ र त्यो वडामा अब दुध लिएर आउने 50-60 घर पस्ने, तरकारी लिएर आउने पुरा सबैकोमा पस्ने, यो सब कुराहरू त्यहाँ पहिलेदेखि छँदै थियो र त्यो कामलाई हामीले 2 महिनासम्म निर्बाध रूपमा चल्न दिएकै थियौँ।
हजुर हजुर
अहिले पछिल्लो यो 10-15 दिनदेखि सङ्क्रमण बढेको हुनाले अहिले आजको मितिसम्म आउँदा त कञ्चन गाउँपालिकासित नै मेरो सहकार्य भइरहेछ, कुराकानी गैँडावासित भइरहेछ। कञ्चन र गैँडावाले आफूले सिल गर्यो। हामीले पहिला उहाँहरूसित पनि हामीले अहिले निगरानी गर्दाखेरि कुराकानी भइरहन्थ्यो। मैले शुद्धोधन गाउँपालिकालाई पनि हाम्रोतिर पर्ने नाकाहरू उहाँहरूले पनि कडाइ गर्न सिल गर्न हार्दिक आग्रह गरेको छु। अध्यक्षज्यू एकछिनपछि आउँदै हुनुहुन्छ, शुद्धोधनको हामी कुराकानी गर्नेछौँ। र अहिले अब यो नगरपालिकाले 2 महिनासम्म 3वटा सैना मैना व्यापार सङ्घ को व्यवस्थापनमा 3वटा यो गाडी परिचालन गरेर हामीले नगरपालिकाभित्रको कृषि उत्पादन खरिद गरेर नपुग तरकारी सिसई, बेलवा लगायतका ठाउँहरूबाट किसानहरूकोमा गएर उठाएर ल्याएर हामी बिक्री वितरण गरिदिएकै हो।
हजुर
उहाँहरूको खेत खेतमा गएर हामीले ल्याएर आएर वितरण गरिदिएकै हो। तर त्यसको नाममा रातभरि पनि तरकारी आउने, रातभरि इन्डियाको तरकारीहरू आउने, रातभरि यहाँ तरकारीहरू खसालेर जाने, बुटोल जाने एकदम जथाभावी भएको हुनाले अहिले नाकामा अलिकति कडा गरिएको छ।
हजुर
र अब अहिलेको समय के हो भने यस्तो सङ्क्रमण फैलिँदो छ, त्यहाँ गैँडावामा देखिसकेको छ 10 जना। हामी कहाँ पनि परीक्षण भइरहेछ, बाहिरबाट विदेशबाट आउनुभएका साथीहरूको अहिले PCR परीक्षण भइरहेछ।
हजुर
13 जनाको नेगेटिभ आएको छ, अरू 5 जनाको रिपोर्ट आउन बाँकी छ, थुप्रैको परीक्षण गर्न बाँकी छ।
हजुर
त्यसकारण अब अहिले यति ठुलो जोखिम बढेको छ कि अब त्यो सङ्क्रमण हरेक ठाउँमा पुगेको अनुमान गर्न सकिन्छ। त्यसकारण हामी सजग र सतर्क हुन जरुरी छ र नगरवासी दाजुभाइ दिदीबहिनीहरूबाट पनि यो नगरपालिकालाई छिटो सिल गर्नु, छिटो सिल गर्नुहोस् भन्ने छ। हामी कहाँ 25 किलोमिटर पूर्व पश्चिम लोकमार्ग भएको हुनाले हामीलाई सिल गर्न त्यति सजिलो छैन।
हजुर
त्यस कारणले हामीले निगरानीलाई अगाडि बढाएका हौँ। अहिले हामी कहाँ सैना मैना व्यापार सङ्घले व्यवस्थापन गरेका गाडीहरू दक्षिणतर्फ गएर हाम्रो नगरपालिकाभन्दा बाहिर गएर तरकारी किन्ने काम हामी 3 दिनदेखि बन्द गरेका छौँ।
हजुर
हामीले गएर तरकारी किनेर उहाँहरूको उठाइदिएर उहाँहरूको जहाँ खेती गर्नुभएको छ खेतमै गएर तरकारी उठाइदिएको कारणले उहाँलाई सुविधा भएको थियो।
हजुर
अहिले हामीले नउठाइदिएको कारणले उहाँहरूले हामीमाथि असन्तोष गर्नु मैले त्यति राम्रो जस्तो मान्दिनँ। बुटोलको बजार छँदैछ, फर्साटिकर बजार छँदैछ, अन्यत्र पनि बेच्न सकिन्छ, सबै नदीहरूमा पुल छ, यतै निस्केर मात्रै यहीँको बजारमा मात्रै बेच्नुपर्छ भन्ने केही छैन, अन्यत्र पनि गर्न सकिन्छ। तर अहिलेको समय के हो भने आफ्ना आफ्ना पालिकामा कडा निगरानीहरू गर्ने, बाहिरबाट आउने मान्छेलाई समयमा क्वारेन्टाइनमा राख्ने, उहाँ घरमा घुलमिल हुन, समाजमा घुलमिल हुन नदिने र आफ्ना पालिकाका जनतालाई सुरक्षित राख्नु अहिलेको प्रमुख काम हो, अहिलेको प्रमुख कर्तव्य। देशमा ठुला ठुला उद्योग धन्दा, कल कारखाना, व्यवसाय, यातायात सबै कुरा ठप्प भएको छ, सबै कुरा बन्द भएर देश अहिले 54-55 दिनदेखि अहिले लकडाउनमा बसिरहेको छ।
हजुर
यस्तो बेलामा केही तरकारीहरू भनेअनुसार बिक्री नहुनु, आफ्नो आफ्नो भनेअनुसार काम गर्न नपाउनु स्वाभाविकै हो।
हजुर।
सबैले आफूलाई सो अनुशासनमा राख्नुपर्ने हुन्छ। अहिले हामीले खुला गर्दाखेरि उहाँहरूको तरकारी त ठिकै छ, हामीले के अरे बेठिक छ भनेका छैनौँ, 2 महिनादेखि त हामीले खरिद गरिरहेको थियौँ।
जस्तो चित्रबहादुर सर, उहाँ त्यहाँका किसानहरूले के भन्नुभएको छ भन्दा सैनामैना नगरपालिकाले हाम्रो कृषि उत्पादनलाई हामीले बुटोल लगेर बिक्री वितरण गर्न खोजिरहेका थियौँ, तर त्यहाँ हामीलाई जान दिएन भन्ने कुरा आइरहेको छ।
तर हजुर
तपाईँहरूको नगरपालिकामा बिक्री होइन कि बुटोल उपमहानगरपालिकामा गएर बिक्री गर्न?
होइन, बुटोल लान कसले रोकेको छ र? बुटोल लान त उहाँले बुटोल लैजाने हो भने बुटोलले हामीले ल्याएको भन्ने कागज, हामीले मगाएको भन्ने कागज हुन पर्यो, बुटोलले अनुमति दिएको कागज ल्याउन पर्यो, गाडीमा लोड गर्न पर्यो, ढोकेर लैजान पर्यो, होइन?
हजुर हजुर हजुर
हामीले रोक्दैनौँ, हामीले किन रोक्छौँ र?
हजुर।
अहिले हाम्रो दुईटा परस्पर सहमतिमा सिल नभएसम्म हामीले रोक्दैनौँ। बुटोल जाने छोडिदिन्छौँ, पाल्पा गइरहेछ, अर्घाखाँची गइरहेछ, हामी कहाँ लोकमार्ग छ, लोकमार्ग हुँदै पूर्व पश्चिम पनि जान्छ, उत्तर पनि जान्छ, लोकमार्ग हुँदै आएर दक्षिण पनि जान्छ।
भन्न खोजेको उहाँहरूले किसानहरूले चाहिँ आधिकारिक, हजुर हजुर, भन्न खोजेको गाउँपालिका र नगरपालिकाको।
त्यो कुरालाई हामी रोक्दैनौँ। तर उहाँहरूले के हो भने सानो सानो त्यो उसमा लिएर आएर बेच्न नपाएको त्यसको नाममा अहिले तपाईँको तरकारी छोडिदिने हो भने लुम्बिनीको पनि आउँछ, मर्चवारको पनि आउँछ, इन्डियाको तरकारी आउँछ। पुरै पुरा पुरा रात यहाँ बिहान उठ्दाखेरि सब ठाउँमा तरकारी खसिसकेका हुन्छ।
हजुर।
भोलि बिहान त्यो सङ्क्रमणले गाँज्यो र हामीले सम्हाल्न नसकिने भयो भने त्यो के थोरै तरकारीको मोहमा परेर हामीले सङ्क्रमणलाई हामीले जता के अरे छोडिदिने हो भने सङ्क्रमण फैलियो भने त्यसको जवाबदेही को हुन सक्छ?
हजुर।
होइन, त्यो त त्यो भयावह स्थितिको नि हामीले आकलन गर्नुपर्ने। यस्तो बेलामा उताबाट आउने मान्छेहरूलाई हामीले समयमा नै एउटा ठाउँका ठाउँमै लगभग बोर्डरमा नै रिसिभ गरेर ल्याएर क्वारेन्टाइनमा राख्ने, उहाँको औषधि उपचार गर्ने, उहाँ सङ्क्रमित हुनुहुन्न भने ससम्मान घरमा बस्ने वातावरण मिलाउने अहिलेको प्राथमिक काम त्यो हो। अहिले त मुलुकलाई, समाजलाई, आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई सङ्क्रमणबाट बचाउने कुरालाई प्रमुख रूपमा ध्यान दिन पर्ने, प्राथमिकतामा राख्नुपर्ने बेला हो यो।
हजुर।
त्यसकारण अहिले अघि पछि जस्तो सहज रूपमा खाद्यान्न बिकेन, धान बिकेन, मेरो कारोबार भएन भन्ने कुरामा अहिले हामी चिन्ता गऱ्यौँ भने दुई चारजनाले कमाउने कुराको धेरै ध्यान दिँदाखेरि सङ्क्रमण फैलिन सक्छ र त्यो हाम्रो नियन्त्रणभन्दा बाहिर जान पनि सक्छ।
हजुर, तपाईँले भन्न खोजेको पालिकाबाट एउटा स्वीकृति लिएर आएमा नगरपालिकाले चाहिँ
नगरपालिकाले उहाँहरूको तरकारी खरिद गरेर उहाँ त्यहाँ बेच्ने व्यवस्थाको लागि अनुमति दिएको छ, गाडी दिन्छ र त्यो गाडीमा तरकारी लोड गरेर ढोकेर लैजानुहुन्छ भने हामीले छोडिदिन्छौँ। हामीलाई त्यस्तो हामी मानवीय हिसाबले व्यवहार गर्छौँ।
हजुर।
तर त्यो तरकारी अब सैना मैना नगरपालिकामा ल्याएर सर्वस्व पार्न पाइएन।
हजुर।
उहाँलाई एकजनालाई अनुमति दिँदा हामीले अर्कोलाई किन नदिने भन्ने कुरा हुन्छ कि। हेर्नुहोस्,
अब सैनामैना नगरपालिकामा बाहिरी गाउँपालिका अथवा पालिकाबाट उपमहानगरपालिकाबाट आउन पूर्ण रूपमा बन्दैछ हो तरकारीहरू?
लगाएको छैन, पूर्ण रूपमा बन्देज लगाएको छैन। हामीले 10 दिन पहिलादेखि नै निगरानी गरिरहेका छौँ, हामीले नाकामा निगरानी गरेका छौँ। यतिखेर निगरानी अलिकति कडा भएको छ।
हजुर।
र हामीले आफैले बाहिरको तरकारीहरू, छिमेकी गाउँपालिकाको तरकारीहरू किनेर ल्याएर यहाँ बिक्री वितरण गरिरहेका थियौँ एउटा सुपथ मूल्यमा।
हजुर।
त्यो कामलाई अहिले हामीले गरिरहेका छैनौँ। नगरपालिकाको भित्रको मात्रै अहिले हामी उठाइरहेका छौँ, किनभने त्यो गर्दाखेरि हामीले नियन्त्रण गर्न सकिएन।
हजुर।
त्यो तरकारी लिन जाने मर्चवारसम्म पनि पुग्ने, लुम्बिनीसम्म पुग्ने, जति दक्षिणतिर गयो त्यति सस्तो पाउने, यो छ नि त विकृति त।
हजुर। अब भन्न खोजेको अब शुद्धोधन
होडबाजीमा मान्छेले जहाँ पनि जाने जे पनि गर्ने हुन थाल्यो।
हजुर।
त्यसो भएर त्यो नियन्त्रणभन्दा बाहिर गएको हुनाले अलिकति निगरानी बढाइएको मात्रै हो। अहिले हामीले सिल गरेका छैनौँ।
हजुर। अब कुरालाई टुङ्गाउँ सर,
गर्ने परिस्थिति पनि आउन सक्छ।
कुरालाई टुङ्ग्याउँ सर।
हजुर।
हजुर, जस्तो अब शुद्धोधन गाउँपालिकाले सैनामैना नगरपालिकालाई बेच्नका लागि सिफारिस गर्यो, यो बेलुवाको सामग्रीहरू कृषि उत्पादनलाई बेच्नलाई सिफारिस गरेको खण्डमा सैनामैनाले चाहिँ स्वीकृति लिन्छ?
होइन, त्यति घुमाउरो बाटो किन जान पर्यो? सैनामैना नगरपालिकाले हामीले नगरपालिका आफै होस् अथवा उद्योग वाणिज्य सङ्घ होस् अथवा व्यापार सङ्घ मार्फत हामीले हरियो तरकारीको एकदम सहज व्यवस्थापन गरिरहेछौँ नि।
हजुर।
त्यस्तै गरेर पालिकाले पनि एउटा विश्वसनीय संस्था मार्फत यसको व्यवस्थापन गर्न सक्छ, यसमा आत्तिन पर्दैन। एउटा सहज व्यवस्थापन आन्तरिक रूपमा पनि गर्न सक्छ, बाहिर लैजाने पनि गर्न सक्छ। त्यसकारण यसमा मेरो तरकारी बिकेन भनेर अर्कोलाई दोष दिने भन्दा पनि त्यसको सहज व्यवस्थापन सम्बन्धित पालिकाले मिलाउन सक्छ, मिलाउनु पर्दछ भन्ने कुरामा हामी विश्वास गर्दछौँ। हामीले मिलाइरहेछौँ, अरूले पनि त्यो सजिलैसित सकिन्छ। अब सम्भव भयो भने हामी हाम्रो तरकारी काठमाडौँ पुर्याउन सकिन्छ, पुऱ्यायो भने त्यो त राजमार्गमा कसले रोक्छ र?
हजुर, हुन्छ सर, जानकारीका लागि धन्यवाद सर।
हस्, धन्यवाद।
हस्, हामीसँग यति बेला सैनामैना नगरपालिकाका नगर प्रमुख चित्रबहादुर कार्की हुनुहुन्थ्यो। उहाँसँग हामीले पछिल्लो यो 2 दिन अगाडिबाट सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भएको छ, जसमा रूपन्देहीको शुद्धोधन गाउँपालिका वडा नम्बर 1 का किसानहरूले आफ्नो कृषि उत्पादन बिक्री नभएको भन्दै अथवा कुनै स्थानीय तहले बिक्री वितरणमा रोक लगाएको भन्दै आफ्नो कृषि उत्पादनलाई, आफ्नो तरकारीहरूलाई सडकमा फालेको अवस्थामा त्यो भिडियो बाहिरिएको थियो। यस विषयको फलोअप हामी गरिरहेका छौँ। हामीसँग यति बेला शुद्धोधन गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष उदयराज गडेरिया हुनुहुन्छ। उहाँसँग हामीले यो पछिल्लो समयमा बेलुवाका किसानले आफ्नो कृषि उत्पादनलाई बिक्री नभएको भन्दै जुन सडकमा फालेका छन्, यस विषयमा थप फलोअपका लागि उहाँसँग कुराकानी गर्नेछु। स्वागत छ सर।
हजुर, धन्यवाद।
अब तपाईँको वडामा कृषि उत्पादन बिक्री नभएको भन्दै किसानले तरकारीहरू सडकमा फालेका छन्, यस विषयमा के भन्नुहुन्छ तपाईँ?
अब यो हाम्रो शुद्धोधन 1 बेलुवा, जो शुद्धोधन 1मा पर्छ प्रधानमन्त्री आधुनिक तरकारी पकेट क्षेत्र भनेर लगभग सबैलाई हाम्रो जिल्लामै एउटा पहिचानको रूपमा यथावत सबैलाई जानकारी नै छ।
हजुर।
यसबाट प्रधानमन्त्री योजनाबाट तपाईँको अनुदान पनि आइराखेको र खास गरेर शुद्धोधन एक बेलुवाका किसानहरू जो छ यो तरकारी खेतीमै निर्भरता छ, उहाँहरूको धान गहुँ बाली त्यस्तो नलाएर खास गरी तरकारीमै अब आफ्नो गुजारा चलाइराखेका छन्। र अहिले यो विश्वभरि फैलिरहेका महामारीको रूपमा जुन कोभिड-19 भाइरसले गर्दा सबै ठाउँ ठाउँमा लकडाउनको विषय चलिराखेको छ, त्यसमा पनि राज्यले अलिकति यो खाद्यान्न चिज दुध तरकारीहरूको लागि त्यति एकदमै अब अति आवश्यक चिजलाई अब खासै बाटोलाई रोकथाम त नगरेको न्युजहरू सुन्न पाएका छौँ र त्यही हिसाबले तरकारीहरू गइरहेको थियो यसभन्दा पहिला, होइन?
हजुर। हजुर।
अहिले आएर तपाईँको हिजो घटना के भयो भने तरकारी चाहिँ हाम्रो कुस्मा सैना महिनाको कुस्मा बाटोबाट जाने क्रममा त्यहाँ कुस्माका त्यहाँ बसिरहेका जो थिए बाटा बन्द गरेर लकडाउनको उसले गर्दा बसिरहेका थिए, तरकारीहरू भित्र पाउन्न भन्ने एउटा त्यहाँ ऊ भयो, गाडी त्यहाँ रोकियो।
हजुर।
त्यसपछि त्यहाँ त्यही दिन फेरि एक दिन पहिलामा गएर त्यहाँ मलाई बोलाएको थिए, हाम्रो सबै अब यो शुद्धोधनका मान्छेहरूलाई कसैले आवत जावत नगरिदिनुहोस्, सबैलाई बन्द गराउनुहोस्, सबैलाई जानकारी गराउनुहोस् भनेर त्यहाँका वडाध्यक्ष समेत दुईजना अब व्यापार सङ्घका हुँ भनेर कुरा गरेर गरिरहेको थिए, मलाई बोलाए त्यहाँ त्यहीँ कुस्मा जहाँ रोकिरहेको थिए
हजुर हजुर, सैना महिनामा।
सैना महिनामा। अनि म भने अब हाम्रो यसो निर्णय छ, हामीले कसैलाई आवत जावत दुध तरकारी कसैले यहाँ भित्र दिनौँ भन्ने हाम्रो निर्णय छ भनेर कुरा गर्नुभयो उहाँहरूले।
हजुर।
त्यहाँ म गएको थिएँ, उहाँको वडाध्यक्ष र दुईजना सैना महिना व्यापार सङ्घका आउनुभएको थियो।
हजुर।
अनि कुराकानी गर्दा अब त्यही भयो, अब हामीले सबै लकडाउन गरेर बसिरहेका छौँ, हामीले कसैलाई अब छिर्न दिन्नौँ दुध तरकारी सबै। अनि हामीले भन्यौँ ठिकै छ, अब यो तरकारी अब यो बेलुवाका तरकारीहरू किसानहरूले अब त्यो मात्र त्यही तरकारी उसमा अब उहाँहरूको निर्भरता छ, उहाँहरूलाई जान दिन पर्छ, जान दिनुहोस् तरकारीलाई मात्र, दुधलाई, किनभने अरू उहाँहरूको केही नै छैन, धान खेती गहुँ बाली गर्नुहुन्न, तरकारीमा मात्र हो। उहाँ तपाईँहरूको अब यता रोकिने कुरा हुन्न, सरसर्ती गाडीमा दुईजना जान्छन्,
हजुर।
त्यस कारणले तरकारीसम्मलाई त जान दिन पर्छ भन्ने उहाँहरूले नै एकदमै हुन्न भनेर कुरा गर्नुभयो। हाम्रो सैना महिलाको यो निर्णय हो नगरपालिकाको भनेर। अनि अब म पनि अब के भन्ने, अब स्थानीय सरकारको निर्णय अब सकभर रिक्वेस्ट गर्ने हो त्यो सैना महिनालाई।
हजुर।
त्यसपछि अब ठिकै छ, अब जान दिनुहुन्न भनेर म आएँ। सकभर कोसिस चाहिँ अब जान दिन पर्छ तरकारीलाई भन्ने मेरो एकदम जोड थियो भन्नाले त्यो वार्तापछि म आएँ।
हजुर।
अनि उहाँहरूको तरकारी चाहिँ हिजोको घटना हो यो। म एक दिन अझै दुई दिन अस्ति गएको थिएँ त्यहाँ, उहाँहरूले आफै बोलाउनु भएको थियो। अनि हाम्रो गाडी जान्न अब तपाईँहरूको पनि नआओस्, उहाँहरूको गाडी दुई तिनवटा गाडी यसभन्दा पहिला आइरहेको थियो शुद्धोधनमा हाम्रो तरकारी किन्न, उहाँहरूले पास बनाएर दिएर।
हजुर।
त्यसपछि अब जान नपाएपछि हाम्रा किसानहरूले अब ठिक अब केही त्यस्तो थिएन। अनि सैना महिनाका गाडी आयो, हेर्नुहोस् हिजो
हजुर।
सैना महिनाका गाडी आइसकेपछि अब त्यहाँ लोड गर्न थाल्यो तरकारी। अनि त्यसपछि किसानहरूले अब यो सैना महिनाले आफ्नो गाडी चाहिँ जान दिने नरोक्ने, हाम्रा तरकारी लाने, उसले हाम्रो आफ्नो हामीले लाँदा तिनीहरूले हामीलाई रोक्ने, अब यो छिरो भने हामी पनि छिर्छौँ, हाम्रो गाडी पनि छिर्छ भन्ने कुरा त्यही देखेर किसानहरूले पनि फेरि एक पिकअप लोड गरेर छन् त्यहाँ तरकारी।
हजुर।
सँगै दुईटा पिकअप जाँदा अब एकछिन कुस्मामा त रोके दुईटै पिकअपलाई। अनि त्यहाँबाट अब मलाई त केही बोलाएनन्, खबर भएन। त्यहाँबाट त्यहाँ प्रहरी अनि त्यहाँ अब अध्यक्षज्यू अनि अब त्यहाँका जो रोकिरहेका छन् तिनीहरूलाई अब गर्दा एउटा पिकअप चाहिँ गयो त्यहाँ सैना महिनाको पिकअप लए।
हजुर। तपाईँहरूले स्वीकृति बिना नै, नगरपालिकाको स्वीकृति बिना नै बिक्री वितरणमा लैजान खोज्नुभयो अथवा तपाईँहरूले एउटा गाडीमा 10-15 जनाको हुलमा चाहिँ किसानहरू गएको देखियो भन्ने कुरा आइरहेको छ।
त्यस्तो हुँदैन। यसभन्दा पहिले म शुद्धोधनको तरकारी हो भनेर प्रमाणित गरेर दिइरहेको छु, त्यहाँ भुल भएर गएकै छैनन् मान्छेहरू। त्यहाँ गाडी आइरहेको थियो, दुईजना त्यहाँका गाडीवाला आउँथ्यो अनि गाडीमा लोड गरिदिन्थे, त्यहाँ किसानहरू गइरहेको थिए, किसानहरूको सब्जी।
हजुर। हजुर।
अब मैले आफै प्रमाणित गरिदिएर दिइरहेको छु। म स्वयं आफै बस्दा उहाँहरूले केही नपठाउनुहोस् तरकारी र दुध पनि छिर्न दिन्नौँ भन्ने कुरा गरिसकेपछि आफ्नो गाडी चाहिँ लाने अनि यिनीहरूको गाडी नजान दिँदा किसानहरू आक्रोश भए। त्यहाँ आफ्नो गाडी अब यिनीहरू त हेर्न गए त के गर्दो रहेछन् भनेर त्यो दिन हिजो हेर्न गए।
हजुर।
अनि जान नपाएपछि किसानहरूले अब हामीले यो टिपेको तरकारी के गर्ने भनेर बाटोभरि फाल्दै आए। हेर्नुहोस्, अब यो चाहिँ अब सकभर तरकारी र दुधहरूको लागि खाद्यान्न वस्तुको लागि त ठिक छ, बाहिरी जिल्ला नलान पाउँदा आफ्नो उसमा जिल्लाभित्र त बेच्न पाउनै पर्ने हो के अरे। अब तैपनि किसानहरूले आफ्नै किसिमले व्यापारी खोजेर अब लकडाउनको पालना गरेर एक दुईजना गइरहेछ, सिफारिस म दिइरहेको छु।
हजुर।
अब यसमा बाटो नै अब हिँड्न नदिने भन्ने खालका त अब कतिको उचित हो र? अब एक त यो तरकारी जस्तो चिज अरू कुनै केही चिज भए बरु ठिकै छ, पालना त सबैले गरिरहेको छ, हामीलाई पनि डर छ, हाम्रा किसानहरूलाई पनि डर छ, तर अब त्यसैले गर्दा जीवन चलाइराखेका छन्, आफ्नो गुजारा चलाइरहेको छ त्यही तरकारीमा भने अब दुःख त हुन्छ। यो घटना चाहिँ धेरै नै दुःखद छ। हेर्नुहोस्, जुन अहिले हिजोको उस भयो, लाखौँ तरकारीहरू नष्ट भएका छन्, फाले तिनीहरूको रहर होइन फाल्ने। अब यसलाई अब हाम्रो गाउँपालिकाले र यो प्रदेशका कृषि मन्त्रालयले कसलाई व्यवस्थापन गर्छ, अब त्यो किनेर राखिदिउन् भन्ने पनि होइन। कृषक किसानहरूको भनाइ त हाम्रो बाटो हिँड्न दिनुहोस्, त्यहाँसम्म बुटोलसम्म हामीले आफ्नै किसिमले व्यापारीलाई दिन्छौँ, हाम्रो स्टक गरिदिनुहोस्, हाम्रो किन्नुहोस् सबै पनि भनेका छैनन्। बाटो हिँड्न दिनुहोस्, हामीले आफ्नै किसिमले लकडाउनको पालना गरेर पनि हामीले यो तरकारी त्यहाँसम्म पुऱ्याउँछौँ भनेका छन्।
हजुर।
अब यो विषयलाई त अब एकदमै अब यो प्रदेशका जो कृषि विभाग छ यसले अब यो त्यो माध्यमबाट पनि अब यो किसानहरूको समस्या हल गर्न पर्छ। नै भने यो किसानहरू अब अहिले जुन उसको लागि अब आफ्नो मिहनत र पसिना त्यहाँ गरे केही हुन्छ हामीलाई, त्यसैमा निर्भरता जुन थियो उहाँहरूको अब केही नै भइदिएन भने त अब के भन्ने, हाम्रो नेपाल कृषि प्रधान देश भन्ने, अब केही अब के भन्दैन।
हजुर। हजुर। अब हिजो मात्रै मैले किसुनचन्द चौधरी शुद्धोधन गाउँपालिकाको अध्यक्षसँग कुराकानी गरेको थिएँ। उहाँले चाहिँ के भन्नुभयो भन्दा तपाईँहरूले अलिकति कृषि उत्पादनलाई सैना महिनाले लैजान नदिएको खण्डमा फर्सा टिकर हुँदै बुटोल पनि लैजान सकिने अप्सन रहन्छ हामी माझ, त्यहाँनिर त्यसरी गर्न सकिन्छ भन्ने कुरा उठाउनु भएको छ। तपाईँहरूलाई अब सैना महिनाले जो दिएन भनेपछि फर्सा टिकर हुँदै बुटोल लैजान सक्ने वातावरण बन्छ कि बन्दैन, बनाउनुहुन्छ कि बनाउनुहुन्न?
अब त्यही त भने बाटो भनेको सबै एउटै बाटो हो। हेर्नुहोस्, जस्तै सामनगर अब उता छिरिसकेपछि सिमलार बुटोल उपमहानगरपालिका छ होइन, नगरपालिकासँग कुरा गर्नु पर्दा अब हाम्रो मेयर साहबले गर्ने हो कि कृषि मन्त्रालयको सिधै यस्तो घटना हेरिसकेपछि उहाँहरूले आफै सिडिओ साहबलाई भनेर अब त्यहाँका अब त्यो बुटोल उपनगरपालिकासँग कुरा गरेर अब कसरी हुन्छ यसलाई मिलाउने। अब जस्तै सैना महिनाको जुन रोड छ उहाँहरूले रोकिदिनु भयो, अनि ठिक छ बुटोलको सिमलारले रोक्छ अरे, अनि त्यसपछि हामी कुन बाटो जाने, यो किसानहरू कुन बाटो लाने, त्यसलाई त अब त्यो प्रदेशबाटै यसको हल निकाल्न पर्छ।
तपाईँहरूले किसानहरूका लागि स्वीकृति दिनुभएको थियो कृषि उत्पादनलाई बिक्री गर्नका लागि?
एकदम सिफारिस दिइरहेछौँ। जस्तै यो पनि कुरा उठाए टाढा टाढाका हो भन्ने पनि कसैले अब त्यो तिनीहरूले रोक्दा क्रममा अब एउटा रोक्ने बहाना त चाहियो, त्यस कारणले यो टाढाको माल हो, यहाँ हो त्यहाँ हो भनेर रोक्ने बहाना गयो। त्यस कारणले मैले यो शुद्धोधन एक बेलुवाको यो तरकारी भनेर मैले प्रमाणित गरेरै सिफारिस दिएर आएको त दिएछु गाडीमा। हेर्नु
अब तपाईँहरूले सिफारिस त गर्नुभयो, एक किसिमले समन्वय गर्नु पर्थ्यो पालिका पालिका बीच, त्यो समन्वयको अभाव देखियो कि जस्तो देखियो कि त्यहाँ? किन भन्दा किसानले दुःख पाउने किसानले पाए, तपाईँहरूले सिफारिस गरेको हो भन्नुहुन्छ, उता पनि हामीले चाहिँ अन्य पालिकाबाट कुनै पनि कृषि उत्पादनलाई चाहिँ भित्रिन दिँदैनौँ भन्ने कुरा आइरहेको छ अर्को नगरपालिकाबाट। अब यसरी त किसानले यस्तै गरी दुःख पाउने, आफ्नो कृषि उत्पादनलाई सडकमै फ्याँक्ने स्थिति आयो त अब के गर्छ तपाईँको वडाले?
हजुर हो, वडाले भन्नुपर्छ म किसानहरूप्रति एकदमै उहाँहरूको जुन एउटा ऊ छ, म यही क्षेत्रमा यही टोलमा यही सबैहरूको देखिरहेको छु। म उहाँहरूको जुन एउटा मेहनत छ त्यसलाई हामीले गर्ने चिज प्रयास पुरा मैले गरिरहेको छु। र यसभन्दा जस्तै म कुरा गरेँ सामान्य नभएको मेरो स्तरबाट मैले अब उहाँ वडाध्यक्षसँग अब त्यो सैना महिनाको त्यहाँ जो बाटो रोकिराख्नु भएको छ त्यहाँ कुसमा टोलका मान्छेहरूसँग पुरा कुरा गरेँ। अब आधिकारिक रूपमा त्यहाँ अध्यक्षज्यूसँगै कुरा गरेँ मैले। हेर्नुहोस्, मेरो स्तरबाट निर्णय अब गाउँको कार्य समितिको पुरा निर्णय हो, नगर बोर्डीको निर्णय हो भन्दा मेरो स्तरबाट मैले पहल गरेँ। अध्यक्षज्यूले अब सायद अब आज म जान्छु भन्नुभएको छ, हिजो पनि यो जानकारी गराएको थिएँ म उहाँलाई।
हजुर, धनबहादुरजीसँग तपाईँले कुरा गर्नुभएको हो?
अब कुरा एकदम एक घन्टा बसेरै कुरा भयो हाम्रो। त्यहाँ जो रोकिराख्नु भएको छ त्यहाँ कुस्मा नाकामा, उहाँ त्यहाँका समाजसँग पनि कुरा भयो हेर्नुहोस्।
हजुर, उहाँलाई मैले केही समय अगाडि मात्र कल गरेको थिएँ, उहाँ चाहिँ लाइभमा आउन चाहनु भएन।
अनि दुईटा पाससँग आएका छन्।
उहाँले चाहिँ के भन्नुभयो भन्दा त्यहाँका स्थानीयवासीले आफ्नो उत्पादनलाई सैना महिनामा बिक्री नगरेर बुटोल लान खोजे, अलिकति बढी मूल्यमा बेच्न खोजे भनेर आरोप लगाउनु भएको छ तपाईँहरूलाई।
त्यो आरोप त यस्तो छ भने नि त तपाईँको सैना महिनाको 3टा गाडी उहाँले पास बनाएर दिनुभएको छ, त्यो तरकारी यहीँबाट लगिरहेछ।
हजुर।
कुनै रोकटोक हाम्रो उसले किसानहरूले त्यहाँ भइरहेछन्, उहाँहरूले जान दिनुभएको छ, सैना महिनाका गाडीलाई लैरहेछन्। अब हिजोसम्मलाई अब त्यो पुरै खपत यहाँ त तरकारी त उत्पादन तरकारीकै ऊ हो क्षेत्र भने सबै खपत नभइसकेपछि उहाँहरूले आफ्नो किसिमले दुई तीनटा पिकअपमा लिएर जाने, बुटोलसम्म लान पर्यो।
हजुर।
अनि अब सैना महिनामा खपत हुने 3टा गाडीलाई अब केही नगर्ने, त्यसपछि यता उता जानलाई त रोक्दिन भएन नि त। कि त यो सबै तरकारी म भने यो पनि गरेँ कि तपाईँहरूले बरु दुई तीनटा गाडी अझै पठाइदिनुहोस्, हामीले यहाँ कुस्मा बरु यहाँसम्म तपाईँको गाडी उता नलान दिनुभए पनि यहाँ तपाईँको जहाँ रोकिएछ सिमाना यहाँसम्म हाम्रा किसानहरू ल्याएर तरकारी ल्याएर तपाईँहरूको गाडीमा लोड गरिदिनुहुन्छ, लैजानुहोस्।
हजुर। हजुर।
अब नदिने कुरा किसानहरू त बिचरा त्यसै परेसान छन्, मेरो तरकारी कहाँ बिक्री होस् कता होस्, लैजाने क्रममा त लैजाउँ, त्यस्तो यो नदिने यताउता भन्ने कुरै होइन। अब उहाँहरूले
अब कुरा अलिकति छुट्याउँ है त। अब ओडाले के गर्छ, तपाईँको पालिकाले के गर्छ? किसानले चाहिँ उत्पादन गरेको कृषि उत्पादन यसरी नै सडकमा फालिने हो कि अथवा तपाईँहरूले उचित समन्वय गरेर अन्य पालिकाहरूलाई बिक्री वितरण गर्नुहुन्छ?
अब म भनिहालेँ तपाईँले मेरो स्तरबाट मैले कुनै कमी नै छैन, सबै ठाउँमा मैले पास दिने, अब कुरा गरिदिने, मेरो स्तरबाट मैले सबै कुरा गरिराखेको छु। र मैले भन्ने ठाउँमा पनि अब जस्तै होइन हाम्रा अध्यक्षज्यूले भने गाउँपालिका अध्यक्षज्यूलाई यसो यसो त यहाँका किसानहरू अब एकदम बिचरा पीडित भए, अहिले समस्यामा परे, उहाँहरूको तरकारीलाई अब तपाईँको स्तरबाट अब कसरी हुन्छ पहल गर्न पर्यो, समन्वय गर्न पर्यो, कसरी हुन्छ भनेर कुरा म गरेको थिएँ हेर्नुहोस्।
हजुर।
अनि उहाँले आजै ल हुन्छ म अब सायद उहाँको अब
आज उहाँहरूको मिटिङ छ।
नगर प्रमुखसँग मिटिङ छ आज उहाँको।
हो हो।
अब यो विषयमा अब 1-2 घन्टापछि अब के छ यसको जानकारी आउला। सकभर कोसिस त हामीलाई सबैको, हाम्रै किसान, हाम्रै शुद्धोधन पालिकाकै एउटा जुन हिजो एउटा यो तरकारीहरू बाटामा फालिए त्यसमा सबै हाम्रो शुद्धोधन गाउँपालिकाकै एउटा सबैलाई अब चिन्तित बनाएको छ। त्यस कारणले हामी सबै लागेका छौँ र हाम्रो स्तरबाट गर्ने काम सब अब मेरो भइराखेको छ र अब गाउँपालिका अध्यक्षज्यू पनि त्यसमा लाग्नुभयो। यो विषय चाहिँ अब आज सकभर हल होला जहाँसम्म कसरी सामान्य लगभग खबर सबैतिर अब भइरहेको छ तपाईँहरूको मिडिया मार्फत, अब यो पत्र पत्रिका मार्फतहरू पनि अब धेरै उसमा पुगिसक्यो, यसको केही निष्कर्ष निस्कन्छ भन्ने आशा चाहिँ लिएको छु मैले।
हस्, जानकारीका लागि धन्यवाद छ।
हुन्छ, धन्यवाद।
हस्, हामीसँग यति बेला हुनुहुन्थ्यो जुन शुद्धोधन वडा नम्बर 1 का वडा अध्यक्ष उदयराज गडेरिया। उहाँसँग हामीले पछिल्लो समयमा सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भइरहेको छ, किसानले आफ्नो कृषि उत्पादनलाई सडकमा फ्याँकेका छन्। यस विषयलाई फलोअप गर्नका लागि उहाँसँग जोडिएका थियौँ।